Hello everyone, सेवा, नमस्ते and welcome or welcome back to my channel again. It's me, Anita Chamling. I hope तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु। सो आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि यतिखेर भने चाहिँ म मेरो घरकै कामहरू गर्दा ठिक्क भइसक्यो। सो तपाईहरूको साथ सपोर्टको आशा राख्दै तपाईँहरू सामु अर्को भिडियो लिएर आइसकेकी छु है। म अर्ग्यानिक भिडियो मात्रै सेयर गर्ने गर्छु। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने। सो आज के गर्छु भनेर तपाईँहरू सामु सेयर गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन। साथीहरू, मैले अनि एउटा सामान अर्डर गरेको थिएँ, मैले रिसिभ पनि गरिसकेको छु त्यो सामान चाहिँ। अनि सामान चाहिँ के हो भन्दाखेरि यहाँनिर छ है, तर खोइ के चाहिँ छ है, मैले भनेको जस्तो सामान छ जस्तो चाहिँ मलाई लागेको छैन साथीहरू। हेरौँ के छ रहेछ। अब यसलाई म खोलेर अहिले तपाईँहरूलाई पनि देखाउँछु ल। यो हेर्नु त, प्याकेजिङ पनि राम्रो गरेको छैन है, यस्तो पनि हुन्छ, पैसा त्यत्तिकै आउँछ। प्याकेजिङ पनि यस्तो छ, हेर्नु न, उक्किसकेको छ। है। कम्बो सेट लिएको थिएँ मैले। यो के हो, यो कहाँ लाउनु हो, अब मलाई थाहै छैन। अर्को यो आएछ, अर्को यो लाइट खोइ के हो, यो यस्तो यस्तो आएको छ। अर्को पानी टेप, यस्तो अलिकति पानी टेप। अनि यो के हो, ल फुसफुसे पो रहेछ। यस्तो त हुँदो रहेछ है साथीहरू, म त थाहै थिएन, फर्स्टचोटि मगाउँदैछु क्या यस्तो सामानहरू। तर पुतली कम्बोमा चाहिँ यो परेको थियो होला। यो कलर त कस्तो देखिँदैछ नि, पिङ्क कलर अनि यो ग्रिन कलर रहेछ। मलाई पनि कस्तो रहर लागेर मगाउनु चाहिँ मगाएको हो। अनि ब्याम्बो स्टिक, यो त बाँस त रहेछ नि, यो त हाम्रो घरमा कति छ त यस्तो त। ल अब ब्याम्बो पनि बिक्री हुन थाल्यो। अब यसलाई त म त बिजनेस गर्छु होला हौ साथीहरू, म पनि यसलाई त। ब्याम्बो त घरमा जाने, काट्ने, सुर्काउने सुर्काउने, अनि त्यसो त यो यतिको बनाउनु त आइहाल्छ नि होइन, यतिको फिनिसिङ दिन आउँदैन, सकिँदैन। ओहो, क्युट क्युट पुतलीहरू आउँदो। ग्लु, यो ग्लु चाहिँ कतिवटा आएको छ, दुई, चार, पाँचवटा ग्लु दिँदो रहेछ। पुतलीहरू त धेरै रहेछ तर भाँचिसकेछ त भाइ। अनि अर्को यो, अब यसमा कतिवटा छ, 100 पिस पनि छैन यो। यहाँ त अब हरियै छैन यो, यो मात्रै के बनाउनु यसले होइन। अनि अर्को त्यो बुकी बनाउने पेपर यो रहेछ, दुईटा हालिदिएको छ ल। कम्बो सेटमा त यति मात्रै आउँदो। ल, सामान भन्नुहुन्छ भने यति नै छ है, यो एउटा, यो, यो, यो। अर्को भिडियोमा देखाउँछु के चाहिँ बनाउँछु त, अब मलाई आउनु त आउँदैन, त्यही पनि म कोसिस चाहिँ गर्छु। यो ग्रिन कलर चाहिँ किन यति थोरै हालिदिएको, यसमा पनि अलिकति ग्रिन थपिदिएको भए के जान्थ्यो। म रेडी भइसकेँ साथीहरू, कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्ने नै छु। म एक दिन एक दिन चाहिँ त्यो भाइरल प्लेस जहाँ अहिले भाइरल भइरहेको छ त्यहाँ जान्छु। अनि आज चाहिँ त्यहीँ जान आँटेको है। Let's see, म मात्रै जाँदिनँ आज चाहिँ, बहिनी यहाँ म जान्छु, तर मेरो फोटो भिडियो चाहिँ नखिच्नु है भनेको छ कि त्यसले। त्यो चाहिँ लजाउँछ क्या, आउनै मान्दैन फोटो भिडियोमा। म त्यसलाई चाहिँ ल्याउँदिनँ, तर क्यामराम्यान चाहिँ बनाउँछु। क्यामराम्यान चाहिँ त्यसलाई बनाउनेवाला छु। ल साथीहरू, अहिले भने चाहिँ म रेडी भएर, रेडी त अघि भइसकेको थिएँ, अनि भनेको पनि थिएँ जाँदैछु भनेर है। अनि निस्किसकेँ। अब म र बहिनी, उता साइडमा बहिनी हिँडिरहेछ, यसलाई चाहिँ ननिकाल्ने। ऊ भनेको चाहिँ एकदमै क्यामेरा साई पर्सन हो है, अनि त्यही भएर क्यामेरामा आउँदैन, उसलाई नल्याउने पनि, उसले भरे मेरो भिडियो मात्रै गरिदिनेवाला छ। होइन, हामी यहाँ चोक जाने, चोक हामी हिँड्दै जान्छौँ क्या। अनिता चामलिङ। अनिता चामलिङ छ।
अनिता चामलिङ?
अँ। के गर्नु र, च्यानल सोध्छ, लाज पनि लाग्छ अलिक त है। तर अब रहर गरिहालेँ, रहर गरेपछि त अब भन्नु बाध्यतै हुन्छ नि त। अनि अब यतिकै भिडियो मात्रै बनाउँदिनँ, अलिअलि त म भिडियो हाल्छु युट्युबमा है। अनि अब सोधिहालेपछि त भन्नु त मेरो करै लाग्छ नि त मेरो च्यानलको नाम होइन। ल, यतिखेर चाहिँ यहाँ हामी पिपल चोकमा छौँ, जहिले हिँडेर जान्छौँ गाइस है। देखि चोक नजिकै छ, तपाईँहरूलाई मैले अस्तिदेखि भनिराखेको यो कुरा त है। अनि नजिकै भएको कारणले गर्दाखेरि गर्ने यस्तै छ, मलाई भिडियो बनाउनु रहर लाग्छ, उसलाई क्यामेरामा आउनु लाज लाग्छ, दुई खालको भएर हिँडिरहेछौँ। र पनि त अब हिँड्नु त पर्यो नि त होइन। अब म तिमी मात्रै होइन, फेरि ऊ मात्रै होइन लजाउने क्यामेरामा आउनु, मेरो एकजना मेरो साथी। अब खायो दिपेनले कुटाइ, जिस्काइदियो यार। अब भाइहरूले यसरी जिस्काउँछ म भिडियो बनाउँदै हिँडेको देखेर। ओ my God, लाज त लाज लाग्दैन, तर भाइहरूसँग किन लजाउने होइन। ल गाइस, अहिले चाहिँ जाउँ सरासरी। अब भने चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ हामीले। उता बहिनी पर गइरहेछ गाडी रोक्नुको लागि। जानु चाहिँ जाने, जसो पनि जाने त्यो ठाउँमा चाहिँ। अनि अब आफ्नो साधन छैन, साधन नभएपछि गाडी पर्खिनुपर्छ हामीले। अनि गाडी पनि अब भनेको बेलामा आउँदैन। त्यही भएर अब म बोल्दै हिँडेको बेला मान्छेले हेरिदिएपछि चाहिँ मलाई यति लाज लाग्छ नि, यति लाज लाग्छ नि गाइस, के गर्ने। यसो मसँग हिँडेको साथीले यसो अलिअलि मलाई हेल्प गरे पो अँ भनौँ, हेल्प नै गर्दैन। मैले सोल्टिनलाई यतिखेर मिस गरिरहेको छु, किनभने मेरो सोल्टिन भएको भएदेखि मलाई हेल्प गर्थ्यो बोल्नुको लागि पनि। सजनेले मलाई इग्नोर गर्छ, मेरो क्यामेरामै आउँदैन यार गाइस, के गर्नु। अनि हामी चाहिँ गाडी चढिसक्यौँ साथीहरू होइन, देख्न सक्नुहुन्छ हाम्रो यो कार हो। कार हामी चाहिँ यहाँनिर छौँ। एकछिन, हामी आइसकेको छौँ यो भाइरल झरना रे। अब यो स्थानीयहरूको चाहिँ अब हग्ने मुत्ने ठाउँ भनिरहेको छ होइन, तर हामी चाहिँ उहाँ इटहरीदेखिको यहाँनिर आउँदैछौँ है। यस्तो भाइरल भयो कि यो सामाजिक सञ्जालले गर्दाखेरि अहिले मान्छेहरूलाई कहाँदेखि कहाँसम्म यो ठाउँहरू भाइरल गरेर पुग्नु पर्ने भएको छ है। अब हामी पनि भन्नुहुन्छ भने नि टिकटकमा देखेर यहाँ हेर्नु त इटहरीदेखिको दुःख पाइरहेछौँ। आयो गाइस, कस्तो छ? Let's see, हामी जाउँ है त। बुढी खोला त हिँडेको हो, तर कसरी लानुहुन्छ यहाँदेखि? 30 रुपियाँ गोटा? नजिकै रहेछ त त्यसो भए त। हो, नजिकै रहेछ। अँ, नजिकै रहेछ, हामी हिँडेर जान्छौँ ल। अब हामी यहाँको बासिन्दा होइन, त्यही भएर यहाँ ठाउँ पनि हेरिन्छ। ल हेर्नु त, यही पानी होला तल गएर खेल्ने। छ्या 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 छ्या, म त मर्छु होला यसो। साथीहरू, हामी चाहिँ आधी बाटो आइसक्यौँ अहिले भने चाहिँ। हामी अहिलेसम्म हिँडी नै रहेछौँ। हामी चाहिँ नजिकै, मैले 3 किलोमिटर भनेर चाहिँ सुनेको होइन, अब त्यति त हिँड्नु सकिहालिन्छ नि भन्ने लागेर चाहिँ हिँडेको है। लगभग हामी आधी चाहिँ पुग्यौँ। अब हामी 10 मिनट हिँडिसक्यौँ होइन, अहिलेसम्म चाहिँ 10 मिनटमा आधी त हिँड्यौँ, किनभने हामी छिटो हिँड्छौँ। हामी भविष्यमा लाउरे बन्ने भनेर चाहिँ हिँडेको हो, तर बन्नु नसकेको। यता अङ्कल हाँसिदिनु हुँदैछ, हाइटले ठग्यो मलाई, त्यही भएर बन्नु सकेन गाइस होइन, र पनि हिँडिरहेछौँ अहिलेसम्म। अब हामीले कति छ अङ्कल हामी पुग्नु? मेरो भाषा नबुझेको हो गाइस। ओके छ त, नबुझ्नु पाउँछ। ल ल ल, नआउने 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 नआउने। नजिक बाटोलाई चाहिँ हिँड्नै पर्छ भन्ने लाग्छ, तर अब उहाँहरूको बिजनेस हो, अब हामी नै नचढ्दै त को चढ्छ भन्ने पनि हुन्छ। तर तपाईँहरूलाई पुगेर मात्रै भेट्छु। क्यामेरामा हेर्नु त पछाडि पछाडि यहाँ देख्न सक्नुहुन्छ धुलो। अनि होइन, त्यो खोलामा चाहिँ के चाहिँ यस्तो चिज छ कि जहाँ चाहिँ मान्छे यत्तिकै भिड लागेर, जस्तो कि मलाई पनि आउने बाध्य बनायो क्या। अलिअलि यता यता दलेको हेर्नु न, सबै यो धुलोले लगो ठुक्क। अब चाहिँ हामी आए जस्तो छ। आम्मो साथीहरू, आइपुग्यो कि जस्तो। अब म राम्री भएको के कामै लागेन नि यो धुलोले गर्दा। हेर्नु त, टोइलेटमा मुतौँ है, टोइलेटमा साथीभाइ अङ्कलहरू। के हो, टोइलेट छैन कि के हो यहाँ त नि? अनि त्यतै उभि उभि नदिउँ न गाइस, यस्तो त नगरौँ न। खुल्ला दिशा मुक्त क्षेत्र भएको छ हाम्रो नेपाल, यति पनि तपाईँहरूलाई थाहा छैन? अनि जहाँ पायो त्यहाँ उभिदिने, त्यहाँ मुतिदिने, यसो नगरौँ है। फाइनल्ली साथीहरू, हामी चाहिँ यतिखेर यो के अरे बुढी खोला झरनामा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु न, पहिला चाहिँ यो अहिले त हेर्नु त, यो पेन्टिङ पनि गरेर कति राम्रो बनाइसकेछ होइन। यहाँको स्थानीयको भनाइ अनुसार चाहिँ उहाँहरूको हग्ने मुत्ने खोला अरे, तर अहिले हेर्नु त यहाँ यतिका मान्छेहरूलाई जम्मा गर्न सकेको छ कि यो खोलाले। हेर्नु त यस्तो राम्रो छ। यो पेन्टले गर्दाखेरि झन् कति राम्रो बनेको छ भनेर तपाईँहरूले आफै देखिसक्नु भएको छ होला। अनि कतिपय मान्छे आइसक्नु भएको छ यहाँ, नआउनु भएकोले चाहिँ अब फेरि आउनु होला तपाईँहरू। हामी त आइ नै सक्यौँ है। अनि हेर्नु त मान्छे यहाँ मेला के त्यति चर्को लाग्छ, यहाँ त्यत्रो मेला लागिरहेछ हेर्नु त गाइस। ल अब हामी चाहिँ यहाँको भिजिट गर्छौँ, यताउता डुल्छौँ। अनि त्यस पछाडि यो पानीमा चाहिँ म पस्दिनँ, साँच्चै भन्नुपर्दा यो पानीमा चाहिँ म पस्नु सक्दिनँ, किनभने मलाई चिलाउने आउँछ, एलर्जी। यहाँ हेर्नु न पानी चाहिँ एकदम फोहोरै छ है, त्यही भएर यहाँ पानीमा चाहिँ म पस्दिनँ साथीहरू। ल जाउँ। बाटो पनि हेर है। ल हामी चाहिँ
बहिनी, स्विमिङ खेलेर जानु होला।
ए, हुन्छ हुन्छ दाइ, तर फोहोरै पानी चाहिँ के खेल्नु होला।
राम्रो छ स्विमिङ।
ल हामी चाहिँ यता जाँदैथ्यौँ पुलमाथिबाट, अनि यो पुल चाहिँ भत्किसकेको रहेछ। अब पहिला एकचोटि त आएको थिएँ बनाउँदाखेरि होइन, अनि ओइ यता त लडिन्छ जस्तै देखिन्छ, यतैदेखि चाहिँ डर लाग्छ म त। अनि नेपालीले चान्स पायो भने गर्छ भनेको उखान पारा। यहाँ हेर्नु न, यो कलर पनि हानिहालेछ क्या, यो के अरे डिजिटल पेन्ट्स भन्नेले कलर पनि गरिहालेछ। अनि यता पनि गरिदिएको भए के जान्थ्यो होला होइन, यहाँ मात्रै चाहिँ किन गरिदिएको, यता पनि सबै कलर गरेको भए झन् सुनमा सुगन्ध हुन्थ्यो है। भाइरल भएकोले गर्दाखेरि यहाँको स्थानीयहरूलाई अलिअलि थोरै भए पनि बिजनेसमा सहयोग पुगिरहेको छ होइन। देख्न सक्नुहुन्छ उता पनि के अरे पसल गरिराख्नु भएको छ, कति मान्छेहरूले उता पनि गरिराख्नु भएको छ है। उहाँहरूलाई इन्कमको स्रोत पनि भयो है, अनि हामीलाई घुम्ने ठाउँ पनि भयो। यहाँ कति अब गर्मी महिना लाग्यो कि झन् गर्मी महिनामा चाहिँ यो बबाल चल्नेवाला छ साथीहरू। रमाई रमाई खेलिराख्नु भएको छ यता तलतिर।
अघि चाहिँ हामी माथिदेखि मात्रै हेरिराखेको थियौँ होइन, अहिले भने चाहिँ हामी यहाँनिर तल झरिसकेको छौँ। हामी पनि बालुवाघारीमा आइसक्यौँ होइन। अनि अब हामी भ्रमण हान्छौँ क्या यता यता। अब भाइरल भइहाल्यो बुढी खोला, भाइरल भएपछि त अनि हामी पनि त आउनु करै लाग्यो, हामीलाई पनि आउनु रहर लाग्यो। यहाँनिर हेर्नु त, ओ my God, सबै खेलिरहेको छ। म पानीमा चाहिँ जाँदिनँ, तपाईँहरूलाई मैले अघि भनेको थिएँ है। बरु बालुवामा खेल्नु मात्रै मजा हुन्छ, यो पानीमा चाहिँ नो मजा, नो मजा। यहाँ हेर्नु है, सबजना खेलिरहेछ, सबजना। यस्तो यहाँ चाहिँ ठिकै रहेछ होइन, यहाँ चाहिँ पानी ठिकै ठिकै सफै देखिरहेको छ। वा माथि चाहिँ कति फोहोर देखेको त यो पानी। अनि राम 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 राम, डिस्टर्ब गरौँ न यतातिर। फोटो खिच्नेहरू, क्यामराम्यानहरू पनि पो आएको रहेछ त, बसेको रहेछ। कसरी होला नि फोटो खिचेको? तर हामी फोटो खिच्दैनौँ, हामी चाहिँ आफ्नै मोबाइलले खिच्छौँ। कि खिच्ने हो तिमी फोटो भन त सजना? नखिच्ने? ल, अब हामी एकछिन यता त्यो अवलोकन गर्छौँ, अरू त के होइन। क्यामराम्यानहरू कति हिँड तिमी। लड्नु त नलड्नु। साथीहरू, म चाहिँ यहाँनिर नपस्नु भने चाहिँ पानीमा होइन, तर अब पस्नु पस्नु मन लागिहाल्यो, पसिहालेँ है। सो पानी एकदम चिसो, एकदम शीतल हुने रहेछ गर्मी महिनामा चाहिँ। अहिले चाहिँ त्यति धेरै गर्मी भएको छैन नि त, अनि अहिले चाहिँ ठिकै ठिकै छ। अब अलिक पछि धेरै गर्मी हुन थालेपछि चाहिँ यहाँ आउनु हँ? चिया क्या हो त? अघि चाहिँ माथिदेखि आएको थियौँ होइन, माथिदेखि, तर अहिले चाहिँ यतैदेखि जाने भनेर चाहिँ फर्किरहेछौँ है। हामी चाहिँ यो खोला तरेर जान्छौँ है पारी। ओ, गहिरो छ त ऊ, त्यो भाइ त पसी गयो। यो खोला तरेर जानु पर्यो भनेको साथीहरू, हामी सकेनौँ, सम्भवै भएन। हिँडेर आएको कि, त्यही भएर चाहिँ अलिकति हामीलाई अल्छी लागिरहेछ कि। अब फेरि यतै फर्किँदैछौँ। मम्मा, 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 बुढी खोला झरनामा फोटो खिच्नेको मान्छे हेर्नु न, राम राम। क्यामेरा, क्यामेरा। एउटा फोटो खिचेको कति हो भाइ? 20 रुपियाँ। तर नखिचौँ होला आज। यहाँ मान्छेहरूको आउने अझै पनि क्रम जारी नै छ साथीहरू, देख्न सक्नुहुन्छ, आइराख्नु भएको छ अहिलेसम्म। तर हामी चाहिँ अब फर्केको है। यहाँनिर जति बेलुका पर्दै जान्छ होइन, त्यति धेरै मान्छेहरू थुप्रिनु हुँदो रहेछ। ढिलै आएको हो, र पनि अब हामी चाहिँ फर्केको, किनभने हामी इटहरी पुग्नु पर्ने छ नि त, त्यही भएर रात परिसक्यो। अब यतै नजिक भए चाहिँ ओइ ठेलेर लडाइँ झार्छ होला यार। हामी चाहिँ फर्किसक्यौँ यो ठाउँदेखि। अब यो ठाउँलाई छोडेर हामी चाहिँ इटहरीतर्फ लाग्दैछौँ साथीहरू। अनि आज चाहिँ त्यति धेरै भिड रहेन रहेछ अस्ति शनिबारको जस्तो होइन। शनिबार त कति धेरै भिड थियो नि त्यो, मैले मोबाइलमै हेरेको होइन। अब आउनु चाहिँ म आएको होइन। अनि के अरे, हामी पनि सफारीमै जाने त, हामी पनि जाने लानु नि। कसरी गोटा लानुहुन्छ? अलिअलि बनाउँछु त। तपाईँ पनि बनाउनुहुन्छ? बनाउनुहुन्छ होला, हाँस्नुभयो। ल जाउँ। अनि यो खनालको चोक, ठ्याक्क यो चोकमा झरिसकेपछि यो तर्फ जानुभयो भने चाहिँ यहाँदेखि चाहिँ उता बुढी खोला झर्ना पुग्दो रहेछ है साथीहरू। हामी चाहिँ पुगेर आइसक्यौँ। गाडी पारिपट्टि ठ्याक्क आएको छ। ल, हेर्नु न, एउटा कुरा मलाई यहाँको के मन पर्यो भने नि, यहाँनिर यो के अरे, यो झन्डाहरू राखेको देखेर चाहिँ मलाई कस्तो मन पर्यो। उहाँ माथिदेखि यहाँ तलसम्म, उयो त तलतिर पनि छ अरे क्या। मलाई चाहिँ यो चाहिँ एकदमै मन पर्यो है, कति राम्रो फरफराइरहेको छ होइन। अनि अरू कुरा त त्यस्तै हो, तर मलाई यो झन्डै मन पर्यो क्या। ऊ माथि हेर्नु न, कति धेरै छ साथीहरू। तर हाम्रो इटहरीमा चाहिँ यस्तो झन्डाहरू राखेको देखेको छुइनँ है। हाम्रो इटहरीमा पनि राख्नु पर्यो साथीहरू। गाडी अघि आएको थियो, भरिएको रहेछ र गइहाल्यो। अब यहाँ बसेर एकछिन गाडी पर्खिन्छौँ, त्यस पछाडि हामी घर जान्छौँ। तपाईँहरूलाई म एकैचोटि घर पुगेपछि भेट्छु।
साथीहरू, हामी यतिखेर भने चाहिँ घर फर्किसकेको छौँ। अघि चाहिँ हामी उता डुल्नु गएको थियौँ। यहाँ चाहिँ के अरे?
My name is Prince.
यहाँ भाउजूको छोरा, दाजुको छोरा प्रिन्स।
मेरो घर उयो हुन्छ, मैले उहाँको भिडियो पनि हेर्छु, त्यही भएर आएको म उहाँको फलोवर।
हो, यता।
सब्सक्राइबर। Hello guys.
Subscriber अरे। सब्सक्राइब चाहिँ गरेको छैन है यसले, यो भाइ।
अब गर्ने।
ढाँटेको। आम्मामामा, यस्तो ढाँटिदिने फुपूलाई। ल।
गएको, बाई बाई।
ल।
म गएँ।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि अब मेरो भिडियो चाहिँ आजको यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु। ल, भोलि अर्को भिडियोको साथमा तपाईँहरूसम्म उपस्थित हुने बाचाका साथ अहिले भनेलाई बाई बाई।